नमस्ते। यति बेला कोरोनाको कारण संसारभर आतङ्क मचिएको छ। यो क्रम एकपछि अर्को देशमा फैलिने क्रम जारी छ। जारी छ नभनौँ, अझ यो चाहिँ एकपछि अर्को देशमा फैलिँदै अहिले संसारभर नै पुगिसकेको छ। र म यति बेला नर्वेको राजधानी ओस्लोबाट कुरा गरिरहेको छु। र मैले चाहिँ यो नर्वेको अवस्था के छ यो विषयमा अलिकति कुरा गर्न खोजेको र यो चाहिँ म नर्वेको विषयमा अलिकति कुरा गर्न खोज्दाखेरि के छ भने अहिले अब विभिन्न सूचाङ्कहरूको अवस्था हेर्दाखेरि विकासका सूचाङ्क, विभिन्न सूचाङ्कहरूमा नर्वे चाहिँ अगाडि छ। तर जो अरू देशहरू जसरी अरू देशहरू ग्रसित बने त्योसँगै नर्वे पनि कोरोनाको कारण यति बेला ग्रसित छ। सबै कुरामा अगाडि भए पनि रोगबाट चाहिँ बच्न सकेको छैन, यसको मतलब। तर के हो भने नर्वेमा जसरी अरू छिमेकी देशहरूमा एकदमै महामारीको रूपमा फैलिरहेको छ त्यसरी फैलिन चाहिँ फैलिएको छैन। तर दिनदिनै यसको एकपछि एक दिन अर्को दिन अर्को दिन गरेर तीव्र रूपमा चाहिँ अगाडि यसको सङ्क्रमितहरू बढ्ने क्रम चाहिँ जारी छ। र हामी यहाँ नर्वेमा चाहिँ लगभग 3000 नेपाली रहेको अनुमान गरिन्छ। खास गरी नर्वे आउने उपाय भनेको चाहिँ विद्यार्थी भिजामा हो र विद्यार्थी भिजामा आएकाहरू पछि यहीँ चाहिँ रोजगार पाएर यहीँको पर्मानेन्ट रेसिडेन्स भएर बस्ने क्रम पनि छ। तर खास गरी नर्वेमा चाहिँ मैले जानकारी आएसम्म, थाहा पाएसम्म धेरैजसो नेपालीहरू चाहिँ विभिन्न देशबाट पासपोर्ट बनाएपछि, रातो पासपोर्ट लिएपछि यहाँ आउँछन्। यहाँ कामको लागि, बस्नको लागि सबै हिसाबमा राम्रो मानिन्छ। एकदमै रोजगारको सम्भावना पनि छ र कमाइको हिसाबमा पनि नर्वे निकै नै राम्रो मानिन्छ युरोप कन्ट्रीहरूमध्येमा। र त्यो भएको कारणले गर्दा पोर्चुगलबाट चाहिँ धेरै नेपालीहरू चाहिँ पासपोर्ट बनाएर आउने गर्छन् र पोर्चुगलबाट आउँदाखेरि एउटा फ्यामिली नै आउँछन्, 4-5 जनाको फ्यामिली आउँछन् र त्यो क्रम निकै छ अहिले। र त्यस हिसाबमा यहाँ चाहिँ विद्यार्थीहरू र जो पर्मानेन्ट जब पाएर बसेका छन् तिनीहरू र पोर्चुगलबाट आउने, स्विडेनबाट आउने, विभिन्न देशहरूबाट पासपोर्ट बनाएर आउनेहरूको सङ्ख्या सबै हिसाब गर्दाखेरि लगभग 3000 भन्दा बढी हुन, 3000को हाराहारीमा हुन आउने बुझिएको छ। र यो एक्ज्याक्ट डाटा होइन, यहाँ डाटा एनआरएनसँग पनि छैन, यहाँ रहेका सामाजिक सङ्घ संस्था नेस्को, विद्यार्थीहरूको संस्था नेस्कोसँग पनि छैन र विभिन्न सहयोगी हातहरूको संस्था हेल्पिङ ह्यान्ड्स नेपाल नर्वेसँग पनि छैन। र त्यसै गरी विभिन्न राजनीतिक सङ्घ संस्थाहरू छन्, जेएसएस भन्ने छ, ओएनएफ भन्ने छ, त्योहरूसँग पनि आधिकारिक तथ्याङ्क भने छैन। खुसीको कुरा चाहिँ के हो भने नर्वेमा रहेका नेपालीहरू अहिलेसम्म कोरोनाको सङ्क्रमण छैन। मैले पनि एनआरएनसँग, यहाँ नर्वेको एनआरएनसँग पनि सम्पर्क गरेको थिएँ र त्यो क्रममा अहिलेसम्म कोही पनि नेपालीहरू चाहिँ सङ्क्रमण भएको जानकारी पाइएको छैन। त्यसै गरी यहाँ रहेका हामी एकअर्का विभिन्न सङ्घ संस्था तथा विभिन्न नेपाली समुदायहरू बिचमा विभिन्न फेसबुक ग्रुपहरू बनाएर, त्यसपछि म्यासेन्जरको ग्रुपहरू बनाएर च्याटहरू गरिरहेका हुन्छौँ, कुराकानी गरिरहेका हुन्छौँ र त्यो क्रममा अहिलेसम्म कोही पनि चाहिँ रोगबाट सङ्क्रमण नभएको जानकारी आएको छ। यो चाहिँ खुसी हुनुपर्ने कुरा हो। तर रोगबाट सङ्क्रमित नभए पनि यसको प्रभाव चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालीहरूमा अवश्य परेको छ। किनकि नेपालीहरूको अब यहाँ काम गरिरहेका नेपालीहरू जो हुन्छन् तिनीहरूको रोजगार गुमेको छ। यद्यपि रोजगार गुमे पनि यहाँको सरकारले जसको रोजगार गुमेको छ तिनीहरूलाई चाहिँ एउटा प्याकेज ल्याएको छ, 20 दिनसम्मको चाहिँ जति उसले स्यालेरी खाइरहन्थ्यो त्यो स्यालेरी चाहिँ पाउने भन्ने प्याकेज ल्याएको छ। तर यो प्याकेजले विद्यार्थीलाई भने विद्यार्थीलाई सम्बोधन गरेको छैन। विद्यार्थीहरूको लागि चाहिँ जटिल अवस्था नै रहेको छ। जो विद्यार्थी मात्रै हुनुहुन्छ, यदि विद्यार्थीसँगै कोही डिपेन्डेन्ट हुनुहुन्छ भने उहाँको लागि रोजगार छ भने त्यो 20 दिनको प्याकेज उहाँले पाउनुहोला। अथवा 20 दिनको प्याकेजपछि पनि अब यो क्रम अझै लम्बिने सम्भावना देखिन्छ र त्यो भएपछि 20 दिनको प्याकेजपछि पनि अरू केही प्याकेज ल्याउला भन्ने सबैको आशा छ। तर त्यो यसको बारेमा कुनै पनि सरकारले आधिकारिक धारणा सार्वजनिक गरेको छैन। अहिलेसम्म चाहिँ नर्वेमा 2000बाट बढी नागिसकेको छ सङ्क्रमितको सङ्ख्या र त्यसै गरी मृत्यु हुनेको सङ्ख्या पनि 7 जना पुगिसकेको छ। र त्यसै गरी अहिलेसम्म हस्पिटलमा लगभग 100 जना जति चाहिँ हस्पिटलमा एडमिट भएर उपचारको क्रममा रहेका छन्। र यहाँ चाहिँ लगभग 50,000 को हाराहारीमा चाहिँ परीक्षण गरिएको थियो, कोरोना परीक्षण गरिएको थियो र त्यसमध्ये 2000 हाराहारीमा चाहिँ कोरोनाको सङ्क्रमण भेटिएको छ। र अहिलेको यहाँको अवस्था यो छ। र यहाँ चाहिँ मार्च 13 देखि सम्पूर्ण यहाँका होटल रेस्टुरेन्टहरू सबै कुरा बन्द गरिएको छन् र कार्यालयहरू पनि सम्भव भएसम्म घरबाटै काम गर्नको लागि सरकारले अनुरोध गरेको छ। तर यहाँका खाद्यान्न पसलहरू र सुपरमार्केटहरू भने खाली रहेका छन् र यहाँका सडकहरू सानसुन देखिन्छन्। यो चाहिँ समरको सुरुवाती सिजन हो। सुरुवाती सिजनमा यहाँको पर्यटकीय गतिविधि समरमा खास गरी एकदमै पर्यटकीय गतिविधि हुन्छ ओस्लोमा। तर यस वर्षको समरको सुरुवातीमै कोरोनाको त्रासले गर्दा सडकहरू सुनसान छन्। सडकहरू सुनसान भए पनि, यात्रुहरू कम भए पनि सवारी साधन यहाँका ट्रेनहरू, बसहरू, ट्रामहरू चाहिँ समयअनुसार भए जस्तै पहिला जुन समय तालिका अनुसार गुडिरहेका हुन्थे तिनीहरू त्यही अनुसार गुडिरहेका छन्। यात्रु नभए पनि, खाली भए पनि यहाँको गुडिरहेका छन्। र यो अवस्थामा सरकारले यहाँको सवारी साधनलाई चाहिँ निःशुल्क बनाएको छ। अहिले चाहिँ ट्राभल टिकटको चाहिँ चेकिङ हुँदैन। त्यो भएपछि यहाँ निःशुल्क रूपमा ट्राभल गर्न पाउँछन्। तर ट्राभल गर्नेहरूको सङ्ख्या एकदम शून्य मात्रामा हुन्छ। ट्रेनमा चढ्यो भने दुई तिनजना मात्रै यात्रुहरू देखिन्छन्। बसमा त एक दुईजना यात्रुहरू बोकेर हिँडिरहेका हुन्छन्। कतिपय गन्तव्यमा त खाली खाली बसहरू गुडिरहेको देखिन्छ। यस्तो छ अवस्था। र अब यो चाहिँ 13 गतेदेखि 2 हप्ताको लागि 26 मार्चसम्म बन्द गरिएको हो। तर 26 मार्च भन्दा अब लम्बिने सम्भावना देखिन्छ। त्यो 13 गते बन्द गर्ने क्रममा करिब करिब 600 जनाको सङ्क्रमण भएको पाइएको थियो। 12 गतेसम्म चाहिँ 300 हाराहारी सङ्क्रमण थियो र 12 गतेबाट 13 गते चाहिँ ठ्याक्कै दोब्बरले सङ्क्रमितको सङ्ख्या बढेपछि सरकारले यहाँको सरकारले चाहिँ बन्द गरेको हो र बन्द गर्न आह्वान गरेको थियो र यहाँको पब्लिकहरूले मानिरहेको थियो। तर यहाँ एउटा गुनासो चाहिँ सरकारको हिजो मात्रै मैले एउटा यहाँको नर्वेजियन अनलाइनमा ट्रान्सलेट गरेर पढेको थिएँ र त्यो क्रममा चाहिँ यहाँको सरकारले चाहिँ गुनासो पनि गरेको छ यहाँका नागरिकहरूसँग। सरकारले जुन खालको निर्देशन भनेको थियो त्यो निर्देशनहरू चाहिँ पालना नगरेको गुनासो छ। सङ्क्रमितहरूलाई घरमै क्वारेन्टाइनमा बस्नको लागि र बाहिर हिँडडुल जथाभावी हिँडडुल नगरिदिनको लागि अनुरोध गरेको थियो। तर कतिपय सङ्क्रमितहरू चाहिँ बाहिर हिँडडुल गरेको भन्ने कुरा गुनासो आएको छ, हिँडडुल गरेको गुनासो आएको छ। र हिँडडुल गर्नेलाई 20,000 क्रोनर, यसको अर्थ नेपाली करिब 2 लाख चाहिँ जरिवाना तोकेको छ। तर पनि यहाँको नागरिकहरूले चाहिँ हिँडडुल गरेर कोरोना फैलाउने काम गरेको भनेर सरकारले गुनासो गरेको छ। र यहाँका नेपाली समुदायहरूतिरै जोडौँ थप कुराहरू। नेपाली समुदायहरू चाहिँ अहिलेसम्म सुरक्षित छन्, यो खुसीको कुरा हो। र यहाँ रहेका नेपाली समुदायहरू विशेष गरी ओस्लोमा मात्रै छैनन्, ओस्लोभन्दा धेरै ओस्लोदेखि टाढा रहेकाहरू छन् र जो विद्यार्थीहरूको रूपमा रहेका छन्, ओस्लोभन्दा बाहिर विद्यार्थीको रूपमा रहनेलाई चाहिँ अलिकति जटिल अवस्था छ। ओस्लोमै रहनेको लागि चाहिँ यहाँ अलिकति रोजगारको सुविधा राम्रो छ। यसभन्दा अगाडि काम गरिरहेकाहरू उनीहरू एक दुई महिना टिक्ने, उनीहरूसँग चाहिँ आर्थिकहरू जुटाएको हुन्छन्, ब्याङ्क ब्यालेन्सहरू हुन्छ। तर ओस्लोभन्दा बाहिर रहेका नेपालीहरूसँग चाहिँ ब्याङ्क ब्यालेन्सहरू नहुने, त्यहाँ कामको अवस्था नहुने हुँदाखेरि उनीहरू पनि बिदाको समयमा ओस्लोमा झर्ने र ओस्लोमा काम गरेर दुई चार पैसा आम्दानी गर्ने विद्यार्थीहरूको लागि चाहिँ अलिकति सङ्कट रहेको भन्ने बुझिन आएको छ। र त्यस्तो अवस्थामा त्यसरी गाह्रै पर्ने अवस्था आयो भने यहाँको नेपालीहरू, ओस्लोमा जो बस्ने नेपालीहरू, विभिन्न सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूले हामी हातेमालो गर्नुपर्छ भनेर आन्तरिक रूपमा छलफलहरू गरिरहेका छन्। यसको विषयमा बाहिर नआए पनि उनीहरू हामी नेपालीहरू जो नेपाली समुदायहरू आन्तरिक रूपमा छलफल गरेर हामी तिनीहरूको लागि के कस्तो सहयोग गर्न सकिन्छ भनेर चाहिँ जुटिरहेको अवस्था छ। र बाँकी अपडेटहरू हामी गर्दै जानेछौँ, तपाईँहरू हेर्दै रहनुहोला। अहिलेलाई चाहिँ यति। म खिलक बुढाथोकी।